नेकपा एमाले पार्टीभित्र प्रश्न उठाउने र फरक मत राख्नेलाई कारवाहीको डण्डा चलाएको छ। पार्टीले गरेको निर्णय विरुद्ध अभिव्यक्ति दिएको भन्दै एमालेका पूर्व उपाध्यक्ष भिम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनालाई एमाले अनुशासनको डण्डा चलाएको छ। पार्टीको बुधबार बसेको सचिवालय बैठकले नेता भीम रावललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। पार्टीले दिएको जिम्मेवारी पनि नलिने र पार्टीका लागि अहित हुने अभिव्यक्ति दिएको भन्दै रावललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको छ। त्यस्तै पार्टीको मुख्यालय बनाउने निर्णय विरुद्ध पार्टीका स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनाले फरक मत राखेको र स्पष्टीकरण सोद्धा समेत उनीहरूलाई आफूले गलत अभिव्यक्ति दिए भन्ने महसुस नभएको भन्दै 6 महिनाका लागि पार्टी जिम्मेवारीबाटै अलग्याएको छ। 5.5 लाख पार्टी सदस्यता भएको पार्टीले विवादित व्यापारीबाट जग्गादान लिएर भवन निर्माण गर्न लागेको प्रति आपत्ति जनाएका थिए। पार्टीले 6 महिनाका लागि निलम्बन गरेपछि बिन्दा पाण्डेले आफू पार्टी काममै भएको, पार्टीले 6 महिनाको छुट्टी दिएको बताउँदै यो अवधिलाई रचनात्मक र सृजनात्मक रूपमा प्रयोग गर्ने बताएकी छन्। अर्की नेता उषा किरणले पनि आफू पार्टी जिम्मेवारीमै रहेको, पार्टीले 6 महिना निलम्बन गरेको निर्णय सुनाएपछि पञ्चायत विरुद्ध लडेर आउनुभएका नेतृत्वगणले पञ्चायतकै नक्कल नगरेको भए हुन्थ्यो भन्दै तीखो आलोचना गरेकी छन्।
अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ। पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाले खास गरी पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो प्रक्रिया सम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन।
पार्टी नेतृत्वको यस्तो निर्णयले पार्टीभित्र अध्यक्ष ओली विरुद्ध बोल्न नपाइने अघोषित उर्दी नै जारी भएको अधिकांशको टिप्पणी छ। पार्टीभित्र अध्यक्ष ओलीको हैकमवादी एकलौटी तानाशाही प्रवृत्ति हावी भएको र एमालेमा आन्तरिक लोकतन्त्र हराएको अर्थमा विश्लेषण भइरहेको छ। यसले पार्टीभित्र नेता कार्यकर्तामा तरङ्ग साथसाथै उकुसमुकुस सिर्जना गरेको छ। एमालेमा भित्रभित्रै भुसको आगो सल्किरहेको अधिकांशको तर्क छ। नेतृत्वको यो कदमले पार्टीभित्र अध्यक्ष ओलीको विकल्पका रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई ल्याउने मत पार्टीभित्र बलियो बन्दै गएको छ। अध्यक्ष ओली आफू पनि चीनको राष्ट्रपति सी जिनपिङ झैं शक्तिशाली र सर्वेसर्वा बन्न चाहन्छन्। उनको यस्तै व्यवहारका कारण पार्टीबाट उनलाई पन्छाउने खेती सुरु हुन थालेको हो। जानकारहरू ओलीको यो प्रवृत्तिले आफू र पार्टी दुवै सिद्ध्याउँछन् भनेर तर्क गरिरहेका छन्।
उनी यस्तो गलत बाटोमा लाग्न उनीहरू दृढ सङ्कल्पित छन्। केपी ओलीले दह्रो मन बनाएर यो बाटोमा धसारो मारिरहेका छन्। यसले उनको पार्टीमा अरू बढी पहिरो जान्छ, होइन? यसले पार्टीभित्र सबभन्दा पहिले त आस्थामा विश्वासमा क्षय हुन्छ, होइन? पार्टीको चरित्रप्रति शङ्का उठ्छ, यो धन्ना सेठको पार्टी रहेछ, यो गरिब गुरुबाको होइन रहेछ भन्ने कुरा उठ्छ। कुरो यतिमै उठाउँदामा यत्रो कारवाही गरिन्छ भने यो पार्टी चाहिँ एउटा निरङ्कुश पार्टी रहेछ, यसले आफ्नो कार्यशैली डेमोक्रेटिक सेन्ट्रलिजम हुन्छ भन्नुको अर्थ त केही पनि रहेन रहेछ, खालि कथित अथोरिटेरियनिजम, होइन, यो सर्वसत्तावादी प्रवृत्ति रहेछ भने यस्तो पार्टीमा कसरी बस्ने, कसरी विचारको बहस चलाउने भन्ने विषयमा व्यापक सदस्य र कार्यकर्ताहरूले सोच्न सक्छन् र यो पार्टीको निम्ति अत्यन्त क्षयकारी हुन सक्छ। आफ्नो नेतृत्वकाललाई चाहिँ अकण्टक बनाउनको निम्ति अलिकति पनि विरोध गर्नेलाई पनि उनले किनारा लगाउने, पार्टीभित्रै भएर कुनै कारवाही नगरे पनि जिम्मेदारी नदिने, किनारा लगाउने, कतिपयलाई कारवाही गरेर नै किनारा लगाउने र आफ्नो जे जति उनका विचारहरू छन् सही भए त सही नै भइहाल्यो, गलतै विचारलाई पनि थोपर्ने जुन प्रवृत्ति छ यो एउटा भनौँ कुनै पनि पार्टीमा नसुहाउने कुरा हो। त्यसमा पनि आफूलाई कम्युनिस्ट भन्ने पार्टीमा त झनै नसुहाउने कुरा हो, होइन? यो चाहिँ अनुचित कुरा हो। त्यो पार्टीमा धेरै पहिलेदेखि नै यस्तो हुँदै आएको कुरा हो।
कतिपयले अध्यक्ष ओलीको यो कदमलाई पार्टीको 11औं महाधिवेशनसँग जोडेर हेरेका छन्। 11औं महाधिवेशनमा पनि आफू नै पार्टीको अध्यक्ष बन्ने उद्देश्यले पार्टीभित्र विरोधीका आवाजलाई दबाउन उनले यस्तो गरेको विश्लेषकहरूको तर्क छ। पार्टी नेतृत्वले आफ्नो निहित स्वार्थका लागि पार्टीभित्र फरक मत राख्ने नेता कार्यकर्ताको आवाज दबाइन्छ भने त्यो लोकतन्त्रको विपरीत कार्य भएको राजनैतिक विश्लेषकहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।